उदाउँदो सूर्यलाई अर्घ दिँदै छठ पर्व समापन भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन आज बिहान तराई, मधेस, मिथिलाञ्चल सहित देशभरिका जलाशयमा उदाउँदो सूर्यलाई अर्घ अर्पण गर्दै छठ पर्वलाई विदा गरिएको हो। छठको अन्तिम दिन पोखरी, नदी, तलाउमा भेला भएर श्रद्धालुले उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। हिजो साँझ व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएर सूर्योपासना सुरु गरेका थिए। षष्ठीका दिन अर्थात् साँझ विभिन्न परिकार राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाएको छठ घाटसम्म पुगेका थिए। छठ पारिवारिक सुख, शान्ति, समृद्धि, रोगबाट मुक्ति तथा मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने गरिन्छ। छठ पर्वमा षष्ठी भगवतीको पूजा अर्चना गरी पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक विश्वास छ। छठका अवसरमा आज मधेस प्रदेशमा सार्वजनिक विदा समेत दिएको छ।